हेलो गुड मर्निङ सम्पूर्णलाई होइन। हामी चाहिँ कुस्मामा बास बसेको थियौँ हिजो राति आएर। आज चाहिँ कुस्मामा बास बसेर खानासाना खाएर कुस्माको हामी त्यो एकदम अल्गो पुल चाहिँ हेर्न जाँदैछौँ। अब यहाँबाट सोध्दै सोध्दै जानुपर्छ। अब कुस्माको पुल हेर्छौँ, त्यहाँबाट अब बागलुङ चाहिँ सायद बागलुङ पनि पुगिन्छ। बागलुङ पुगेर फेरि पोखरा जानुपर्छ। पोखराको पनि भिडियो आउँदैछ। अब यदि हेर्दै हुनुहुन्छ भने अब कन्टिन्यू हेर्नु होला होइन, किन कन्टिन्यू अब 3-4 दिन लङ टुरको भिडियो चाहिँ आउँदैछ कन्टिन्यू। सो त्यही हो, यदि मलाई हेर्दै हुनुहुन्छ नि लाइक एन्ड सब्सक्राइब गर्नु होला। तर कुस्माको बजार चाहिँ एकदम राम्रो छ, एकदम क्लिन छ, सफा छ है। यतिको क्लिन त मैले कुनै पनि बजार देखेको छैन हाम्रो तानसेन, बुटोल, काठमाडौँ, पोखरा है। एकदम क्लिन छ के। यो बिहानै बिहानै म बिहान एकछिन सडक घुमेर आएको थिएँ, जताततै एकदम क्लिन छ, सफा छ है बाटो चाहिँ। सो यहाँ चाहिँ सोध्नु पऱ्यो हाम्रो साथीहरूलाई सट्ठ। त्यहाँ यो पुल जाने बाटो कता हो? सिधै हो? हस्, ओके। अब चाहिँ हाम्रो मेन हाम्रो आजको टार्गेट भनेको पुल हेर्ने हो। बागलुङ गएर पनि पुल हेर्ने अनि कुस्मामा पनि पुल हेर्ने। पुल जाने कता हो? पुलमा तलतिर?
कता पुल जाने हो?
त्यो अल्गो पुल, अल्गो पुल होला।
उता नि छन्, जता नि छन्।
तिनटै जाने, सबभन्दा अल्गो कुन हो?
पहिला यहाँ जाऊ, यहाँ आएर त्यसको बाद यहाँबाट सिधा लेफ्ट आयो, लेफ्ट जाऊ सिधै।
ओके। ल अब यहाँ 3-4वटा पुल छ अरे। अब पुल चाहिँ कुन कुन पुल हो? अब बाइक चाहिँ यहाँ पारिबाट कहाँ जान्छ सोधौँ है, बुझ्यो? यहाँ सोधौँ न कहाँ जान्छ। भन्थ्यो नि त्यो एउटा त्यस्तै यार पारीको खोला पनि लास्टै तलै रहेछ यार, जे होस् हाइटमै रहेछ पुल चाहिँ, एकदम हाइटमै छ यो चाहिँ। तर अब यस्तो उसमा पनि अब यहाँबाट बाइकहरू पास चाहिँ यही पुलबाटै गर्ने छ। ओए भाइ खतरो छ यार। ऊ पारिदिइ यत्रो उसमा आइसकेपछि भिडियो नआएर हुन्छ, भिडियो हानिरहेको छु म। वारी र पारी चाहिँ दुईवटा पार छ, पारलाई जोड्ने काम गर्छ पुलले चाहिँ। यो पनि कुस्मै नगरपालिकाभित्रै नै पर्छ अरे। अनि किल्लाहरू छ यो सबै कुस्मा हो, हामी यहाँ माथि बसेको सबै कुस्मा। सिधै मेन लोकेसन भनेको हाम्रो के भयो भन्दाखेरि ठ्याक्क कुस्माको मेन शिवालय चोक, त्यहाँबाट भित्र छिरिसकेपछि सिधै सिधै आउने अनि अलि अगाडि गइसकेपछि एउटा यसो भिडियो त हान्नुपर्छ। हाइटी होला नि त लोवर पोइन्टमा। अब यो हाइएस्ट पुल भनेर भनेको छ, इन्ट्री गरेको छ सबै यहाँ। हामी पनि इन्ट्री गरिसक्यो त्यो पुलको लागि। अब हेरौँ कति अल्गो छ। अच्छा मान्छेहरू चाहिँ यहाँदेखि चाहिँ बिचमा जाम लागेर बसिरहेको छ, ओटी गइरहेको छ।
फोटो गरिदिनु न बाबु, भिडियो निकालिदिनु त नानी।
भिडियो गरिदिउँ फोटो?
अहिले भयो त। ए
ल हाम्रो आमा चाहिँ ल परसमा छ, हाम्रो आमा चाहिँ खुसी हुनुहुन्छ पुलमा फोटो खिच्न पाएको भएर।
ल मलाई निकालिदिनुहोस् ल।
त्यो मेरोमा ल तपाईँ पनि जानुहोस् ल।
भयो। ए ल।
ऊ पारी चाहिँ बम्जिङ हान्ने, बम्जी हो कि त्यो पम्जी चाहिँ के हान्ने त्यो मलाई त थाहै छैन त्यो के भन्छ।
यतापट्टि राम्रो छ होइन, यहाँबाट लक्ष्य तलै छ होइन, हेर्दा तलै छ, सिधै छ। अलि एउटा छ अरे हाइटवाला भएको, खास अल्गो चाहिँ यही भन्छ, त्यति अल्गो त छैन। कसैलाई कसैलाई म्याक्सिमममा डर लाग्छ। खोला पनि टन्नै छ। ऊ पारी पनि एउटा पुल रहेछ त्यस्तै खालको, फेरि यहाँ रहेछ एउटा सेम त्यस्तै खालको। ऊ त्यो पुल चाहिँ भर्खर हामीले हेरिरहेको चाहिँ त्यो ऊ यो पुल हो, त्यहाँ पनि रहेछ एउटा यस्तै हाइट पुल हो, यहाँ पनि त्यस्तै छ होइन। धेरै मोबाइल फस्ने पनि डर लाग्ने कि, यतिको भिडियो बनाउनु त मन लागिरहेको थियो, तर फेरि मोबाइल फस्यो भने फेरि लिन जाने कसरी? को कोलाई घुम्न मन लाग्छ कुस्माको अल्गो पुल, को कोलाई आउन मन लाग्छ सबै आउँदा हुन्छ, एकदम नजिक छ है, सजिलो। अलिअलि डर लाग्छ, मान्छेहरू धेरै डराउँछ, तर हामी चाहिँ डराएनौँ। उहाँ पारी पुग्ने हामी चाहिँ सट्टमा पारी, मान्छेहरू उहाँ पारी पुगेर फर्किरहेको छ त्यहाँ पारी, हामी चाहिँ त्यहीँ पारी पुग्ने हो। त्यो बम्जी जम्प हान्ने चाहिँ पुल चाहिँ जाने हामी चाहिँ। पर्वत पारी बागलुङ इजी छ नि, म पर्वत र बागलुङ पुगेर आयो भन्न पनि इजी रहेछ यार। पारी पुग्यो भने बागलुङ, वारी भयो भने चाहिँ पर्वत। पुल चाहिँ हामीले पार गर्यौँ, पार गरेको यो खासै हाइट भन्ने लाग्ने चाहिँ हाइट नै लाग्ने ठाउँ।
आएर पनि फेरि नास्ता भनेको चाउचाउ र पानी हो। अब नास्ता ऊ तल जानुपर्छ, देखेको उहाँ तल, उहाँ तल झर्न पर्छ। यहीँ भोक लागिसक्यो, त्यही भएर हामी चाउचाउ ल्याएको थियो, चाउचाउ खायो। घान्द्रुकमा पनि चाउचाउ खाएर आयो। अब यो पानी र चाउचाउ खाएर अब पेट भरेर चाहिँ घर जाने हो। घर त के भन्नु पोखरा। यस्तो दामी भ्यू हेर्दै चाउचाउ खान पाइन्छ कहाँ, तलको बेसीमा गएर बस्यो भने त भएन। मिठै चाउचाउ चाउचाउ खाएर भ्याइयो। अब चाहिँ घर तल बागलुङ बजार जाने, बागलुङ बजार गएर अब त सिधै पोखरा। अब चाहिँ बागलुङदेखि फेरि पोखराको टुर हुन्छ है त। बागलुङ अनि कुस्मा पुगेर आएको। अहिले चाहिँ हामी यहाँ चाहिँ कहाँनिर भन्दा हल्का रेस्ट गर्दैछौँ। डिमुवा पर्वत भन्ने ठाउँमा चाहिँ रेस्ट गर्दैछौँ। यो डिमुवा पर्वतको के भन्छ अरे रेस्ट रहेछ, त्यहाँ अगाडि चेक पोस्टिङ पनि छ। अब चाहिँ हामी चाहिँ नर्मल्ली बिस्तारै बिस्तारै यत्रो ठुल्ठुलो पाहाड चाहिँ बिस्तारै बिस्तारै अब चाहिँ हामी नौडाँडा भन्ने जान्छौँ। त्यहाँबाट चाहिँ हामी नगरकोट जान्छौँ, सरी नरङकोट, नगरकोट होइन सरङकोट जान्छौँ। अब यहाँ चाहिँ नर्मल्ली आदि हामी चाहिँ बागलुङदेखि बनाएको भिडियो छ, आदि बागलुङ टु पोखराको फेरि हुन्छ, फेरि पोखरा फेरि अलि पनि रात पर्न सक्छ सधैँ। त्यही हो। अब बाटो बाटोमा बिस्तारै बिस्तारै बोल्दै जाउँला है।